साथीहरू नमस्ते, म मनोज मानव। भर्खरै तपाईहरू सबैले थाहा पाइसक्नु भएको छ गृहमन्त्रीको राजीनामाको विषयमा। गृहमन्त्रीले 9-10 वटा मुद्दा तेर्स्याउँदै राजीनामा दिनुभएको छ। निष्पक्ष छानबिन लगायतका कुराहरूलाई जोड्नु भएको छ। सुदन गुरुङ गृहमन्त्रीले राजीनामा दिनुभयो, यो पनि ठुलो कुरो भएन। मतलब अहिले भर्खरै न्युज हेरिरहेको थिएँ म, महेश बस्नेत हर्षित हुनुभयो। उहाँ किन हर्षित हुनु पर्यो? हर्षित हुने कुरै छैन, हैन? जहाँसम्म महेश बस्नेतलाई बलात्कारको जुन मुद्दा लागेको छ, भ्रूण हत्याको जुन मुद्दा लागेको छ, एज अ जर्नलिस्ट बलात्कारवाला कुरालाई चाहिँ म स्वयं पनि प्राथमिकता दिँदिनँ। तर भ्रूण हत्यावाला जुन कुरो छ, जसमा उहाँले बन्ध्याकरण गरेर चाहिँ मैले यति वर्षदेखि बसिरहेको, मलाई चाहिँ भ्रूण हत्याको आरोप लाग्यो भनेर जो बोल्नुहुन्छ, दिल्लीको तुलसी मेन्टल हस्पिटलको यो रिपोर्टहरू हेर्नुहोस्। यो रिपोर्टले महेश बस्नेतले शोभा पाठकलाई दिल्ली लिएर गएको र as a parents, as a husband उहाँले साइन गरेको यो पेपरै छ। भनेपछि शोभा पाठकले जुन गर्भ बोक्नु भएको थियो त्यो महेश बस्नेतकै कारणले बोक्नु भएको थियो र उहाँलाई त्यो गर्भपतन गराउन एकदम हतार थियो भन्ने कुरा यो पेपरहरूले पुष्टि गर्छ। यो महेश बस्नेतसँग रिलेटेड केसमा यो मेरो अन्तिम भिडियो हुनेछ। यसपछि म यो केसमा कुनै टीका टिप्पणी आलोचना गर्ने छैन, किनभने 2 वर्षभन्दा बढी भयो समय। कुनै सरकारले, धेरैवटा सरकारले, योभन्दा अगाडिको सुशीला कार्की नेतृत्वको सरकारले, त्योभन्दा अगाडिको केपी ओली नेतृत्वको सरकारले, अहिलेको बालेन सरकारले समेत केपी ओलीलाई थुन्न सक्ने, अरू अरूलाई कारबाही गर्न सक्ने महेश बस्नेतलाई कारबाही गर्न सकेन। अब यसको बारेमा मैले किन गर्न सकेन भनेर भान्सा रमाइलो त म गर्दिनँ, तर तथ्यहरू हुँदाहुँदै पनि कारबाही नहुनु यो चाहिँ बडा विडम्बना छ, यो बडा चाहिँ दुःख लाग्दो कुरो हो। अब कारबाही गर्ने सरकारले गर्ने हो, म व्यक्तिगत पत्रकारले गर्ने होइन। मैले त आवाज उठाउने काम थियो, मैले आवाज उठाएँ। मैले पत्रकारको रूपमा पनि यी प्रमाणहरूलाई धेरै पहिले बाहिर ल्याएँ, जसको कारणले मैले 11 महिना 20 दिन जति जेल जीवन पनि भोगेँ। त्यो जेल जीवन भोगाइको क्रममा मेरो आमाको मृत्यु पनि भयो। मैले दाह संस्कार समेत गर्न पाइनँ। महेश बस्नेत को प्रहरीमा यति धेरै राम्रो सेटिङ रहेछ, यति धेरै राम्रो उनको सम्बन्ध रहेछ कि उनी विरुद्ध पक्राउ पर्ने, उनी विरुद्ध चाहिँ मुद्दा लाग्ने कुरा भयो भने सारा प्रहरीहरू एक्टिभ भइहाल्ने उहाँको त्यो बेस रहेछ। यो बुझ्न त मलाई महिना दिने पनि लागेको थिएन, तर आज आएर मैले यो कुरा भन्दैछु, मुखले प्रस्फुटित गरेर यो कुराहरू तपाईँहरू समक्ष राख्दैछु। गृहमन्त्री जो भए पनि प्रहरी कसको त? प्रहरीले कसको आदेशमा काम गर्छ त? प्रहरीले नियुक्त भएको गृहमन्त्रीको निर्देशनको आधारमा काम गर्छ कि आफ्ना अन्य मालिकहरूलाई खुसी पार्न काम गर्छ कि? मलाई त लाग्छ नेपाल प्रहरी गृह मन्त्रालयले चलाउँछ जस्तो मलाई लाग्दैन। नेपालमा चाहिँ नामको लागि गृहमन्त्री नियुक्त हुन्छन् र गृहमन्त्रीले शपथ लिन्छन्, हैन, कार्यभार सम्हाल्छन्, पत्रकारहरूले फोटो खिच्छन् र त्यसपछि कार्यक्रमको सिलसिलामा चाहिँ अन्य फ्याक्टरहरूले काम गर्छ। त्यहाँ अन्य फ्याक्टर भनेको इन्टरनेसनल फ्याक्टर, छिमेकी फ्याक्टर, ब्युरोक्राट्स फ्याक्टर, दूतावास फ्याक्टर, हैन, स्पाइङ सेक्टरहरूको फ्याक्टर, यो फ्याक्टरहरूले बढी काम गर्छ। तर यी फ्याक्टरहरूभन्दा बाहिर व्यक्तिगत रूपमा राम्रो सम्बन्ध बनाउन सफल नेकपा एमालेका सचिव महेश बस्नेत हुनुहुन्छ। उहाँको प्रहरीसँग राम्रो सम्बन्ध छ, त्यो भएर उहाँलाई कुनै पनि कारबाही भएन भन्ने कुरामा म चाहिँ ढुक्क छु, म स्पष्ट छु। अन्य धेरै साथीहरू पनि यो बारेमा स्पष्ट हुनुहुन्छ नै। अब मैले जसै तपाईहरुलाई भने कि यो मेरो अन्तिम भिडियो महेश बस्नेतसँग रिलेटेड टपिकमा, यसपछि म यो केसलाई कोट्याउँदिनँ र यो केसभित्र छिर्दिनँ। यो मेरो हारेको मानसिकताको उपज भने पक्कै होइन। एउटै केसमा कति रिपोर्टिङ गर्ने, कति घचघच्याउने, जे जति गर्न सकिन्थ्यो गरियो, अरू पनि केसलाई समय दिउँ भन्ने कुरो हो। नेपालको गृह मन्त्रालय बडा जटिल, जसरी जियोपोलिटिकली हामी व्याख्या विश्लेषण गर्छौँ, हाम्रा विश्लेषकहरू गर्छन्, र नेपाल दुई ढुङ्गा बिचको तरुल भन्दाखेरि सामान्य शब्दमा, तर यसको अन्तर्य केलाउँदै जाँदा मान्छेको दिमागले काम नगर्न सक्छ। नेपाल एउटा त्यस्तो देश हो। त्यसैले सुदन गुरुङको राजीनामा आएर एउटा खुसी हुने, अर्को गृहमन्त्री हुँदा अर्को दुखी हुने भन्ने कुरा होइन। यदि बालेन शाहले जनतालाई दिएको प्रतिबद्धता सही हुन् भने अब हुने गृहमन्त्री कमसेकम सिरियस गृहमन्त्री हुनुपर्छ। म यो भन्दिनँ कि सुदन गुरुङ चाहिँ अपरिपक्व हुनुहुन्थ्यो, असफल हुनुभयो भन्ने लाइनमा जान्दिनँ म। एउटा कुरो चाहिँ स्पष्ट के छ भने जो गृहमन्त्री भए पनि रमेश लेखक जस्ता पढे लेखेका दुनियाँका चाहिँ सबै देशको इतिहास बुझेको मान्छे त राजनीतिमा गृहमन्त्रीको रूपमा असफल देखियो उहाँलाई। माधव घिमिरे गृहमन्त्रीको कुरा अस्तिदेखि म भिडियोमा बोलिरहेको छु। उहाँ गाडीसहित बेपत्ता हुनुभयो, पत्ता लाग्नु भएन। कति गृहमन्त्रीहरूले आफ्नो कार्यकालमा रहँदा गरेको कामको मूल्य पछि पछि चुकाउनु परेको छ, चाहे त्यो खुमबहादुर खड्का होस्, विजय गसेदार होस्, होइन, नेपालमा गृहमन्त्री भएका पात्रहरू केही न केही विवादमा रहन्छन् यिनीहरू, किनभने त्यहाँ धेरैवटा शक्ति हाबी हुन्छ कि गृह मन्त्रालयमा। यसको कुरा नमाने उसले खसाल्ने, उसको नमाने यसले खसाल्ने, त्यो रहन्छ। त्यसकारणले जो पनि गृहमन्त्री बन्नुहुन्छ वा जो बन्दै हुनुहुन्छ वा जसलाई बनाउँछ यो सरकारले वा प्रधानमन्त्री बालेन शाहले आफैसँग तत्काल राख्ने निर्णय जो गर्नुभएको छ, यसको बिचमा एउटा महत्त्वपूर्ण कुरो के छ भने गृहमन्त्री चाहिँ आलो काँचो होइन, अनुभवविहीन पात्र हुनु हुँदैन। यसको मतलब अमरेश कुमार सिंह जस्ता धेरै अनुभव भएको मान्छे पनि गृहमन्त्रीको रूपमा यदि आयो भने त्यसले पुरै गभर्मेन्टलाई भारतको पोल्टामा लगेर खन्याइदिन्छ। त्यसपछि कुरो के हुन्छ भने 2007 सालमा आएको प्रजातन्त्र, 2046 सालमा आएको प्रजातन्त्र र प्रचण्डले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जसरी फरक र भिन्नता थिएन, त्यसैले अमरेश कुमार सिंहको जुन चर्चा भइरहेको छ गृहमन्त्रीको बारेमा, विगतको इतिहासलाई हेर्दा अमरेश कुमार सिंहबाट पनि केही हुनेवाला छैन। मैले समग्रमा गृह मन्त्रालयको टपिकलाई यहाँ अलिकति राख्न खोजेँ। अहिले प्रचण्ड बडा खुसी मुद्रामा हुनुहुन्छ होइन, उहाँ खुसी हुनुपर्ने आवश्यकतै छैन नि। किन खुसी हुनु पर्यो प्रचण्डजी? किन हुनु पर्यो केपी ओली खुसी? यहाँ कोही खुसी र दुखी हुने कुरै छैन। होला दुई चार दिन कारबाही टर्यो भनेर कोही खुसी होलान्, तर समग्रमा यो गृहमन्त्रीको पद बडा गाह्रो विषय भयो। हामीले बाहिरबाट हेरेर अनुभव गर्दा वा बुझ्दा वा तपाईँहरूलाई भनिरहँदा त कस्तो कस्तो महसुस भइरहेछ भने स्वयं ती पात्र जो गृहमन्त्रीका रूपमा त्यो कुर्सीमा विराजमान हुन्छन् र काम गर्नुपर्छ, उनलाई कति गाह्रो भएको हुँदो, कति जटिल विषय छ यो गृहमन्त्री, गृह मन्त्रालय। त्यसैले जो पनि गृहमन्त्री बन्नुहुन्छ आफ्नो काममा ध्यान दिएर जुन जनतालाई गरिएको प्रतिबद्धता छ, यो जनताको अन्तिम अन्तिम आशा हो। यसपछि जनता कोमामा जानेछन् नेपाली जनता। यदि यो सरकारले पनि रिजल्ट दिन सकेन भने नेपाली जनता कोमामा जाने स्पष्ट छ। मानसिक रूपले हार्नेछन् नेपाली जनताले, किनभने एकचोटि ठग्यो, दुईचोटि ठग्यो, तीनचोटि ठग्यो, कतिचोटि ठगियो ठगियो, ठगिने र ठग्नेको सिलसिला बन्द भएन। जनताबाट उठाइएको करको सही सदुपयोग भएन, त्यो भ्रष्टाचारमा हरायो, त्यो व्यतिथिमा हरायो, त्यो अनियमिततामा हरायो। त्यसैले त्यो प्याटर्नलाई जसले ठिक पार्न सक्छ त्यस्ता गृहमन्त्रीको खाँचो छ नेपाललाई। त्यस्तो गृहमन्त्री बालेन सरकारले दियोस् र आगामी दिनमा काम अगाडि बढाओस्। एउटा पत्रकारको हैसियतले, एउटा नेपाली नागरिकको हैसियतले योभन्दा बढी चिन्ता त म के नै गर्न सक्छु र। धन्यवाद।